यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता विष्णु रिजाल हुनुहुन्छ। विष्णु रिजालजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर,
अब एमाले चुनावी गठबन्धनको तयारीमा हो, कुन कुन दलसँग चुनावी गठबन्धन गर्दै हुनुहुन्छ तपाईँहरू, ठ्याक्कै भन्नुहोस्।
धन्यवाद ऋषि। हामी चुनावको पक्षमा छौँ ऋषिजी। शीघ्रातिशीघ्र निर्वाचन हुनुपर्छ भन्ने पक्षमा छौँ। निर्वाचनमा नेकपा एमाले छिटोभन्दा छिटो जान चाहन्छ। त्यसका लागि हामी कुनै गठबन्धन बनाएर मात्रै चुनावमा जाने, यति मिति भयो भने मात्रै वातावरण बन्छ हाम्रो पक्षमा र हामी चुनावमा जाने भन्ने त्यस्तो कुनै हामीले नीति लिएका छैनौँ। हामी निर्वाचनमा जान्छौँ। सम्भव भयो कुनै कतै कोही साथीभाइहरूसँग मिल्न पर्ने स्थिति आयो भने हामी त्यसपछि चुनावको वातावरण हेरेर निर्णय गर्छौँ। हामी गठबन्धन बनाएर चुनावमा जाने भन्ने त्यस्तो हाम्रो नीति छैन।
होइन, कससँग तपाईँहरूको सहकार्य हुन सक्छ, तपाईँहरूको कोसिस को कोसँग छ, कसरी छलफल भइरहेको छ? जस्तो हृदय त्रिपाठीको पार्टी, महन्त ठाकुरको पार्टी, सिके राउतको पार्टी, नेता चन्दको पार्टी, रेशम चौधरीको पार्टीसँग, राजेन्द्र रेग्मीको पार्टीसँग तपाईँहरूले छलफल गरिरहनु भएको छ अरे।
हामी जस्तो हृदय त्रिपाठीजी नेकपा एमालेको चुनाव चिन्ह सूर्यबाट निर्वाचित हुनुहुन्छ। यद्यपि उहाँ नेकपा एमालेमा प्रवेश गरेको होइन, त्यो बेला पनि एउटा स्वतन्त्र समूह भनेर उहाँहरूले संस्था बनाउनु भएको थियो। त्यसको नेता कार्यकर्ताहरू नेकपा एमालेबाट चुनाव लड्नु भएको थियो। अहिले उहाँले नयाँ पार्टी बनाए भन्नुभएको छ, तर औपचारिक ढङ्गले उहाँको पार्टी बनिसके जस्तो मलाई लाग्दैन। उहाँ नेकपा एमालेकै सांसदको रूपमा अहिले पनि प्रतिनिधि सभामा संसदमा क्रियाशील हुनुहुन्छ। अरू कुनै पनि तपाईँले नाम लिएका पार्टीहरूसँग हामीले चुनाव लक्षित अनि यो लोकतान्त्रिक समाजवादी पार्टीसँग हामीले अस्ति राष्ट्रिय सभाको निर्वाचनमा 2 नम्बर प्रदेशमा चाहिँ सहकार्य गरेका थियौँ। त्यहाँ हाम्रो स्थिति कमजोर थियो, भोट सङ्ख्या राष्ट्रिय सभाको पहिले नै निर्वाचित भएर आउने प्रतिनिधिहरू भएको हुनाले त्यहाँ हामीले सहकार्य गरेका थियौँ। त्यो राष्ट्रिय सभाको चुनावका लागि थियो। अहिले कुनै पनि यीमध्येका पार्टीहरूसँग हामीले आउँदो चुनावमा सहकार्य गरेर जाने भन्ने बारेमा छलफल वार्ताहरू आरम्भ गरेका छैनौँ, छलफलहरू सुरु भएको छैन। चुनावको घोषणा भयो भने अनि आवश्यक ढङ्गले हामीसँग मिलेर जान सक्ने, जान खोज्ने पार्टीहरूसँग हाम्रो कुराकानी हुन्छ।
त्यसो भए तपाईँहरूको गठबन्धन ठ्याक्कै कुन पार्टीसँग हुनसक्छ मलाई बताउनुहोस् अहिलेको अवस्थामा।
नेकपा एमालेको गठबन्धन बनाएर मात्रै चुनावमा जाने भन्ने नीति छैन ऋषिजी, म दोहोऱ्याएर भन्न चाहन्छु। साना पार्टीहरू कसैले एक दुई सिटमा हामीसँग तालमेल गर्न खोजे, हाम्रो सहयोग चाह्यो भने हामी त्यो बेला निर्णय गर्छौँ। अहिले यो पार्टीसँग गठबन्धन बनाएर यसरी जाने भन्ने मात्रै हाम्रो त्यो लक्ष्य छैन।
त्यसो भए गठबन्धन गर्ने तयारीमा तपाईँहरू हुनुहुन्न।
यसरी भन्छु ऋषिजी, हामी निर्वाचनको तयारीमा छौँ। नेकपा एमाले एक्लै चुनाव लड्न सक्षम छ। वर्तमान स्वार्थको गठबन्धनका रूपमा रहेको पाँच दलीय गठबन्धनलाई परास्त गर्न नेकपा एमाले सक्षम छ। त्यसका लागि कहीँ कतै क्षेत्र विशेष, जिल्ला विशेषमा हेरेर कुनै पार्टी सहकार्यका लागि आउँछ भने हामी त्यो बेला परिस्थिति हेरेर निर्णय गर्छौँ।
त्यसो भए विष्णुजी, मलाई के बताउनुहोस् भन्दाखेरि अहिले तपाईँहरू एमसीसी पारित गराउनुपर्छ भन्ने पक्षमा लाग्नु भएको छ, एमालेको रणनीति के हो?
तीनवटा कुरा स्पष्ट पार्छु ऋषिजी। पहिलो कुरा, एमसीसी नेकपा एमाले हस्ताक्षर गरेर ल्याएको होइन। काङ्ग्रेस र माओवादीको सरकार भएको बेला 2017मा उहाँहरूले हस्ताक्षर गरेर यो एमसीसी भन्ने चिज नेपालमा ल्याउनु भएको हो। दोस्रो कुरा, यो अहिले नेकपा एमाले सत्तामा छैन, सत्तामा चाहिँ पाँच दलको गठबन्धन छ र कुनै पनि सन्धि सम्झौताहरू वा सरकारी विधेयकहरू अगाडि बढाउने वा नबढाउने भन्ने कुरा सरकारमा निर्भर हुन्छ, सत्तारूढ गठबन्धनमा निर्भर हुन्छ। तेस्रो कुरा, वर्तमान गठबन्धनले यो एमसीसी सम्बन्धी काम कारबाहीहरू संसदमा टेबल नै गरेको छैन, संसदमा ल्याउँछ कि ल्याउँदैन, यसमा सबभन्दा पहिला गठबन्धनको धारणा के छ भन्ने कुरा नै नआइकन नेकपा एमाले चार हात उफ्रेर यसमा हाम्रो यही धारणा छ भनेर अगाडि जान चाहँदैन।
तर आजको आवश्यकता हो कि एमसीसी हो देशको लागि, जनताको लागि, विकासको लागि, समृद्धिको लागि?
एमसीसी जबसम्म आर्थिक एजेन्डा थियो हामीले यसलाई अगाडि बढायौँ। केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि नेकपा एमालेको नेतृत्वले एमसीसीलाई संसदबाट अनुमोदन गराउनुपर्छ भनेर संसदमा दर्ता गराएको थियो। तत्कालीन सभामुखले यो विषयलाई अनाधिकृत ढङ्गले रोकेर यसलाई गिजोल्ने काम भयो। यो आर्थिक एजेन्डाबाट उहाँहरूले यसलाई राजनीतिक एजेन्डा बनाउनु भयो। यसमा को को नेताहरू संलग्न हुनुभयो, अहिले उहाँहरूको दाँतबाट कसरी पसिना आइरहेको छ तपाईँहरूले देख्नुभएकै छ। र सभामुखको अनाधिकृत ढङ्गको जुन क्रियाकलापले त्यो बेला एमसीसी अगाडि बढ्न सकेन, त्यसपछि नै यो गिजोलियो, सब यति धेरै गिजोलियो एमसीसीको विषय। आज तपाईँ तल जनस्तरसम्म जानुभयो भने पनि एमसीसी कै बारेमा मानिसहरू चर्चा गर्छन्। यो कुरामा त सत्तारूढ गठबन्धनले स्पष्टता ल्याउनु पर्यो। सत्तारूढ गठबन्धनले जनतालाई यस्तो अन्यलमा राख्न भएन, विभाजित गर्न भएन। एमसीसीलाई अगाडि बढाउन चाहन्छ, उसँग बहुमत छ, 165 जनाको सङ्ख्या छ प्रतिनिधि सभामा, उसले अनुमोदन गराएर जान सक्छ। होइन, यो एमसीसीलाई अगाडि बढाउने होइन भने यो एमसीसीको बारेमा नेपाल पछाडि फर्क्यो भनेर स्पष्ट पार्नुपर्छ। अहिले हाम्रो हातमा चाबी छैन ऋषिजी।
त्यसो भए एमाले किन रणनीति बनाइरहेछ, किन एमाले गठबन्धनभित्र खेलिरहेछ त?
एमाले प्रमुख प्रतिपक्षी दल हो। एमाले अहिले पनि यो देशको सबैभन्दा ठुलो पार्टी हो। यो देशको प्रतिनिधि सभा, राष्ट्रिय सभा, प्रदेश सभाहरू, स्थानीय तहहरू, वडादेखि सबैतिर नेकपा एमाले अहिले पनि पहिलो पार्टीको रूपमा रहेको छ। नेकपा एमाले केही नगरेर बस्छ, चुप लागेर बस्छ, चुनावको तयारी गर्दैन भन्ने होइन। तर यो गठबन्धन स्वार्थबाट जसरी बनेको छ, यसलाई यो एउटा हावा भरिएको बेलुन जस्तो छ, हामीले फुटाउनु पर्दैन। कहिले यो एमसिसीको कुराले उनीहरूको बिचमा कम्पन आइरहेको तपाईँ देख्नुहुन्छ, कहिले मन्त्री परिषद विस्तारको कुराले देख्नुहुन्छ, कहिले अरू केही कुराहरूले कम्पन आइरहेको देख्नुहुन्छ। त्यसले गर्दा यो हाम्रो विषय नै छैन ऋषिजी। उहाँहरूले जसरी उहाँहरूलाई जुटाइएको छ, जसरी उहाँहरू एक हुनुभएको छ, उहाँहरूको स्वार्थ के केमा मिल्छ, के केसम्म मिल्दैन, यो हामीलाई सरोकार छैन। नेकपा एमाले आफ्नो नीति बनाउँछ। ठुलो पार्टी, एक नम्बर पार्टी भएको हुनाले हामीले लिने साना साना निर्णयहरू पनि मान्छेलाई ठुलो रणनीति जस्तो, ठुलो चाहिँ दाउपेच जस्तो लाग्छ होला, त्यो गलत हो।
तपाईँलाई थाहा छ जस्तो एमसिसीलाई एमाले घरेलु राजनीतिक दाउपेचको रूपमा उपयोग गर्दैछ, प्रयोग गर्दैछ र गठबन्धनभित्र दरार ल्याउन चाहन्छ, फुटाउन चाहन्छ भन्नेहरूलाई तपाईँहरू के भन्नुहुन्छ?
त्यसो भए संसदमा एमसिसी लिएर पारित गराउनुहोस् न। तपाईँहरूसँग बहुमत छ, सत्तारूढ गठबन्धन हुनुहुन्छ, सत्ता बहुमत भएकै हुनाले सरकार चलाइरहनु भएको छ। अनि नेकपा एमालेको तपाईँ चाहिँ कुनै भर नै नपर्नुहोस्, आश नै नगर्नुहोस्। नेकपा एमाले के गर्छ भन्ने त सरोकार छैन। अहिले प्रधानमन्त्रीजीले चाहिँ एमसिसीको बारेमा जुन चिन्ता व्यक्त गर्नुहुन्छ, अगाडि भन्नुहुन्छ, उहाँले भन्नु पर्यो नेकपा एमालेको सहयोग चाहिने हो भने मसँग बहुमत छैन, मैले सरकार चलाउन बहुमत कायम राख्न सकिनँ, मैले बहुमत गुमाएँ, त्यसले गर्दा प्रमुख विपक्षी दलको सहयोग चाहियो भन्नु पर्यो नि त। अनि त्यो पनि उहाँहरूले भन्नुभएको छैन। उहाँहरूसँग बहुमत पनि छ, मन्त्री भएर झन्डा उहाँहरूले हल्लाइरहनु भएको छ, देश हामीले चलाइरहेका छौँ भन्नुभएको छ। अनि एमसिसी चाहिँ नेकपा एमाले पारित गरिदिनु पर्ने।
होइन, एमसिसी आज देशको एजेन्डा हो नि त। अब एमाले जस्तो पार्टी सरकारमा हुँदाखेरि एमसिसी पारित गर्नुपर्छ भनेर केपी शर्माले लबिङ गर्ने, संसदमा पेश हुन सकेन भनेर कराउने, हिजो पनि भन्नुभएको छ सभामुखको अर्गाई छ, सभामुखको अवरोध छ भनेर।
भूमिका अवश्य मेरो फरक हुन्छ ऋषिजी। सरकारमा हुँदा एउटा भूमिका हुन्छ, प्रतिपक्षमा हुँदा एउटा भूमिका हुन्छ। यद्यपि एमसिसीको बारेमा नेकपा एमाले अलग्गै बैठक गरेर कुनै निष्कर्ष निकालेको छैन। एमसिसीको बारेमा प्रतिनिधि सभामा प्रस्तुत हुन्छ कि हुँदैन, सरकारले अगाडि बढाउँछ कि बढाउँदैन, गठबन्धनले यो विषयलाई उठाउँछ कि उठाउँदैन भन्ने नभइकन नेकपा एमाले यसमा चाहिँ यो के अरे लाउरे भन्दा गुन्टा अघि भने जस्तो गर्न मिल्दैन। पहिला चाहिँ परिस्थिति हेर्न पर्छ। उहाँहरूसँग बहुमत छ, उहाँहरू प्रतिनिधि सभामा बहुमत कमान गर्नुहुन्छ, बहुमतले पारित हुन्छ र सरकारी बिजनेसका बारेमा प्रमुख प्रतिपक्षी दल कहिल्यै पनि अगाडि गएर तपाईँले भोट हालेर पारित गरेको तपाईँले देख्नुहुन्न। सरकारको प्रस्ताव सरकारले पारित गर्नुपर्छ, यो सरकारको प्रस्ताव हो। एमसिसीको घरेलु राजनीतिको विषय भयो कि भएन भन्दा कसले बनायो भन्ने कुरा हेर्नुपर्छ। यो जबसम्म आर्थिक एजेन्डा थियो, नेकपा एमाले यसलाई सहज ढङ्गले अगाडि बढाएको थियो। यो आर्थिक एजेन्डा हो, आर्थिक प्याकेज हो, यो चाहिँ मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गतको पैसाले चाहिँ हाम्रो बिजुली बनाउने हो, बाटो बनाउने हो, हाम्रो चाहिँ विकासको काममा अगाडि बढाउने हो भन्ने जबसम्म लागेको थियो, जबसम्म त्यो विषय मात्र थियो, हामीले अगाडि बढायौँ। तर उहाँले यसलाई राजनीतिकरण गर्नुभयो। केपी ओलीको सरकारलाई गिराउनको लागि, केपी ओलीलाई घेराबन्दीमा पार्नको लागि हिजो जब सबै स्वार्थका गठजोडहरू एक ठाउँमा आउने स्थिति बनाउनु भयो, त्यसपछि यो विषयलाई हामीले त्यसरी बोकिरहन जरुरी भएन। सत्तारूढ गठबन्धनको हातमा बल छ, सत्तारूढ गठबन्धनले अगाडि बढाउनुपर्छ।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा प्रतिपक्षको दायित्व होइन, आफू सरकारमा हुँदा एमसिसीको तपाईँहरू बखान गर्नुहुन्थ्यो, सभामुखले काम गर्न दिएन, अवरोध सिर्जना गर्यो भनेर केपी शर्माले बारम्बार भन्नुभएको छ। अहिले आएर चाहिँ तपाईँहरू मौन रहन मिल्छ भने?
एउटा कुराका लागि म धन्यवाद दिन चाहन्छु। यस्ता सबै मूल राष्ट्रिय कुराहरूमा नेकपा एमाले निर्णय गर्यो भने मात्रै त्यो निर्णय देशको हुन्छ भन्ने जुन जनभावना छ, जुन तपाईँको प्रश्नको आशय छ, त्यसका लागि त म धन्यवाद दिन चाहन्छु। तर फेरि पनि म विनम्रतापूर्वक सम्झाउन चाहन्छु, संसदीय व्यवस्थामा सत्ता पक्ष र प्रतिपक्षका आफ्ना लक्ष्मण रेखाहरू हुन्छन्। सत्ता पक्षको काममा प्रतिपक्षले गएर अर्गेल्याइँ गर्न अथवा उछिन्न, त्यसलाई चाहिँ टेकओभर गर्न मिल्दैन। सत्ता पक्षले सत्ता पक्षको काम गर्नुपर्छ, प्रतिपक्षले प्रतिपक्षको काम गर्नुपर्छ। हामीले भनेका छौँ, हामी खुला नै छौँ। प्रधानमन्त्रीलाई अप्ठ्यारो परेको छ, यो एमसिसी पारित गराउन उहाँको गठबन्धनले सहयोग गरेको छैन अथवा उहाँ गर्न चाहनुहुन्छ वा के गर्न चाहनुहुन्छ, त्यसका बारेमा प्रमुख प्रतिपक्षी दलसँग खुलेर प्रधानमन्त्रीले कुरा गर्नुभयो भने हामी कुरा गर्न तयार छौँ। हामी यसमा कुनै दृष्टिकोण नभएर चुप लागेका छैनौँ। हामी हाम्रो प्रतिपक्षीय भूमिकाका कारण अहिले हामीले त्यसमा अग्रसर भएर निर्णय गर्नुपर्ने र पहल कदमी गर्नुपर्ने विषय नभएको हुनाले हामी यसमा मौन रहेका छौँ।
त्यसो भए यदि प्रधानमन्त्रीले सदनमा पेश गर्नुभयो भने तपाईँहरू के गर्नुहुन्छ? एमालेको भूमिका के हुन्छ त्यतिखेर ठ्याक्कै भन्नुहोस्।
पहिला कुरा सत्तारूढ गठबन्धनले के गर्छ, उहाँको सत्तारूढ गठबन्धन इन्ट्याक्ट रहेर उहाँले पेश गर्न सक्नुहुन्छ कि यो गठबन्धन तोडेर भए पनि म अगाडि बढ्छु, एमसीसी लैजान्छु अगाडि भनेर नेकपा एमालेसँग उहाँले सहमतिका लागि कोसिस गर्नुहुन्छ कि वा उहाँले चाहिँ यसो देखाउनका लागि मैले त कोसिस गरेको यो असफल भयो भन्नका लागि उहाँले पेश गर्न सक्नुहुन्छ कि? राजनीतिमा विभिन्न खालका रणनीतिहरू हुन्छन् ऋषिजी। कुनै कुरा गर्नका लागि उहाँहरूले गर्नु खोज्नुहुन्छ, कुनै कुरा उहाँहरूले देखाउनको लागि गर्न खोज्नुहुन्छ, कुनै कुरा उहाँहरूले आफ्नो सङ्कट टार्नका लागि गर्न खोज्नुहुन्छ। अहिले कुन दाउपेचबाट उहाँ अगाडि बढ्नुहुन्छ भन्ने कुरा स्पष्ट नभइकन नेकपा एमाले आफ्नो कार्ड ओपन गर्ने पक्षमा छैन।
एमाले कार्ड ओपन गर्दैन, जबसम्म प्रधानमन्त्रीले सदनमा पेश गर्नुहुन्न तबसम्म एमाले रणनीति बनाउँदैछ।
एमाले कार्ड ओपन गर्दैन ऋषि, बिल्कुल गर्दैन ऋषिजी। प्रमुख प्रतिपक्षी दल हो नेकपा एमाले, अहिले आफ्नो कार्ड ओपन गर्न चाहँदैन।
त्यसो भए अब सदनको बारेमा तपाईँहरूको के छ? किनभने सदन चल्न दिनु भएको छैन, धेरै ऐन कानुन बनाउनु छ, किन तपाईँहरूले सदनलाई छ नि अनिर्णयको बन्दी बनाउनु, बन्धक बनाउनु भयो?
सदन सभामुख अग्निप्रसाद सापकोटा र प्रधानमन्त्री शेरबहादुर देउवाले अवरुद्ध गरिरहनु भएको छ। सदनको नेता प्रधानमन्त्री हो, सदनको अवरोध खुलाउने दायित्व प्रधानमन्त्रीको हुन्छ। प्रधानमन्त्रीले यस सम्बन्धमा कुनै पहल गर्नुभएको छैन। प्रधानमन्त्रीले अध्यादेश ल्याएर नेकपा एमाले विभाजन गराउनु भयो। काङ्ग्रेस र माओवादीको सरकारले जति संख्या उल्लेख गरेर अध्यादेश ल्यायो भने एमाले फुट्छ, त्यति संख्या उल्लेख गरेर अध्यादेश ल्याएर अहिले त्यो अध्यादेश कायम राखेर आफ्नो मन्त्रीपरिषद पुनर्गठन विस्तार गर्न पनि सकेन र त्यो अध्यादेश अहिले अस्तित्वमा पनि छैन। यस्तो अन्यायपूर्ण ढङ्गले नेकपा विभाजन गर्ने जुन हरकत गर्नुभयो र हामीले वैधानिक ढङ्गले गरेको निर्णय सभामुखले सिरानी हालेर उहाँ चाहिँ दाँत दुख्यो भनेर बहाना बनाएर जुन आफ्नो निर्णयहीनता देखाउनु भयो, त्यसको कारणले संसद अवरुद्ध भएको छ। जुन दिनसम्म अग्नि सापकोटाले आफ्नो गल्ती महसुस गर्नुहुन्न, आफ्नो असंवैधानिक र गैर संसदीय गैर कानुनी कदम सच्याउनुहुन्न, त्यो दिनसम्म संसद खुल्दैन भन्ने उहाँहरूलाई थाहा छ। नेकपा एमाले दोहोऱ्याएर भन्न चाहन्छु, संसदको सबभन्दा ठुलो पार्टी हो, प्रतिनिधि सभाको सबभन्दा ठुलो पार्टी हो। सबभन्दा ठुलो पार्टीलाई यसरी मिचेर जान्छु भन्ने जबसम्म उहाँहरूले मनमा राख्नुहुन्छ तबसम्म संसद चल्न दिनुहुन्न। उहाँहरूले नै सायद यो एमसीसी लगायतका विषयहरूमा विवाद भएको छ, अहिले अगाडि बढाउन सकिन्न भनेर यो संसद जानाजान अवरोध गरिरहनु भएको छ जस्तो लाग्छ।
त्यसो भए ठ्याक्कै मलाई के बताउनुहोस् भन्दा एमसीसी पारित गर्नुपर्छ भन्ने पक्षमा एमाले आउन सक्छ भनेर तपाईँले सङ्केत गर्नुभयो र एमाले यदि गठबन्धन तोडेर शेरबहादुर देउवा आउनुभयो भने त्यतिखेर सहयोग गर्न सक्छ भन्ने तपाईँको प्रस्ताव आयो होइन?
म अलिकति तपाईँलाई सच्याउन चाहन्छु ऋषिजी, एमसीसी पारित गर्ने पक्षमा नेकपा एमाले आउँछ भन्ने शब्द मैले प्रयोग गरेको छैन। प्रधानमन्त्रीजीले आफ्नो अप्ठ्यारो हामीसँग भन्नुभयो भने हामी त्यसमा आफ्नो कुरा राख्न सक्छौँ, उहाँसँग कुराकानी गर्न सक्छौँ। त्यसमा विभिन्न उपायहरू हुन सक्छन्। हामीले भनेका छौँ यो प्रतिनिधि सभाले काम गर्न सकेन, यो जनमत खण्डित भइसकेको छ। 74 सालको निर्वाचनमा एउटै घोषणापत्र लिएर नेकपा एमाले र नेकपा माओवादी केन्द्र चुनावमा गएका थिए र जनताले अनुमोदन गरेका थिए। त्यसको विपरीत अहिले त्यो घोषणापत्रलाई च्याचुत गर्ने काम भएको छ, तर जनमत त च्यातिएको छैन नि, जनताले दिएको बनाएको त्यो अनुमोदन गरेको घोषणापत्र त्यही छ नि। त्यसले गर्दा अहिलेको अवस्थामा जति सक्दो छिटो प्रतिनिधि सभाको विघटन र निर्वाचन नै आजको मुलुकको नयाँ जनादेशको लागि विकल्प हो भन्ने हाम्रो धारणा छ। हामी निर्वाचनका लागि तयार छौँ। यसका लागि हामीले विगतमा कोसिस पनि गरेका थियौँ। त्यसलाई विभिन्न पर्दाभित्रबाट गठजोडबाट त्यसलाई परमादेशका माध्यमद्वारा पुनर्स्थापित गर्ने काम भयो र त्यसले आज मुलुक चाहिँ एउटा अराजकतामा जकडिएको छ। न्यायालय सङ्कटबाट गुज्रिरहेको छ। व्यवस्थापिका संसद अर्थात् प्रतिनिधि सभा र राष्ट्रिय सभा अनिर्णयको बन्दी बनेका छन्। सरकार अकर्मण्य ढङ्गले एउटा सरकार छ कि छैन भन्ने अवस्थामा पुगेको छ। सत्तारूढ गठबन्धन मूल मूल इस्युहरूमा चाहिँ बोल्नै नसक्ने अवस्थामा पुगेको छ। यो अराजकता, निर्णयहीनता र किम कर्तव्य विमूर्तताबाट मुलुकलाई अगाडि लैजान, निकास निकाल्नका लागि ताजा जनादेश नै आजको विकल्प हो भन्ने नेकपा एमालेको धारणा रहिआएको छ। ताजा जनादेशमा जाने कुरामा प्रधानमन्त्रीसँग हाम्रो कुराकानी हुन पनि सक्छ भनेर मैले भनेको हो।
त्यसो भए ठ्याक्कै जाँदा जाँदै अब नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि भारतको सहयोग र समर्थन विकास र समृद्धिमा नेपालले कति प्राप्त गरेको छ? नरेन्द्र मोदीको रणनीति अथवा प्राथमिकतामा नेपाल परेको छ छैन विकासमा?
नेपाल भारतबाट प्राप्त सहायताको लागि नेपाल सधैँ भारतप्रति कृतज्ञ छ। भारतलाई हामीले धन्यवाद पनि दिने गरेका छौँ। साथसाथै हाम्रो एउटा विनम्रतापूर्वक अनुरोध के रहिआएको छ भने भारतीय सहयोगका जति पनि नेपालमा परियोजनाहरू छन् तिनीहरू समयमा सम्पन्न भएका छैनन्, वर्षौंदेखि बेवारिसे भएका छन्, वर्षौंदेखि तिनीहरूको कार्यान्वयन भएको छैन। भारतले नेपालका मुख्य मुख्य विकास परियोजनाहरू ओगट्छ र नेपालमा विकास गर्दैन भन्ने एउटा जुन छाप परेको छ, भारतीय जनताको करबाट तिरेको पैसा उहाँहरूले जुन लगानी गर्नुहुन्छ, यहाँ हामीलाई सहयोग गर्नुहुन्छ, त्यसलाई किन उहाँहरूले सदुपयोग गर्नुहुन्न, किन समयमा सक्नुहुन्न भन्ने एउटा प्रश्न उठेको छ। र पहिलादेखि नै नेपाल भारत सम्बन्धलाई सहज बनाउनको लागि, नेपाल भारत सम्बन्धलाई प्राकृतिक रूपमा अगाडि बढाउनको लागि यस्ता भएका कमिटमेन्टहरूलाई समयमा कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा हामीले जोड दिँदै आएका छौँ। विडम्बना तपाईँलाई थाहा छ, 2.5 दशकसम्म आज महाकाली सन्धिको महाकाली परियोजनाको डिपिआर तयार हुन सकेको छैन। कार्य के अरे त्यो सम्झौता 75 वर्षका लागि थियो, 25 वर्ष गइसक्यो, डिपिआर पनि बनेको छैन भनेपछि कहिले त्यो आयोजना बन्ला, कहिले त्यसबाट हामी लाभ हासिल गरौँला र कहिले त्यो आयोजना अन्त होला भन्ने जस्ता प्रश्नहरू आज हाम्रो नेपाल भारत सम्बन्धको विकास परियोजनाका कुरा गर्दा चाहिँ एउटा दृष्टान्तको रूपमा उभिएको छ। अर्को तपाईँलाई उदाहरण दिन चाहन्छु, काभ्रेमा प्रहरी तालिम केन्द्र बनाउने सम्झौता आजभन्दा 20 वर्ष पहिला भारतसँग भएको हो, त्यो अहिलेसम्म कार्यान्वयन भएको छैन। जबकि त्योभन्दा धेरै पछि सशस्त्र प्रहरीको तालिम केन्द्र बनाउने ककनीमा के अरे यहाँ काठमाडौँको सतुङ्गलमा भन्ने चाइनासँग सम्झौता भयो। चाइनाले त्यो भवन बनाइवरी नेपाल सशस्त्र प्रहरीलाई हस्तान्तरण गरेर कार्यान्वयन भएको पनि अहिले 3 वर्ष भइसकेको छ। त्यसैले यी कुराहरू हामीले ध्यानमा राख्नुपर्छ ऋषिजी। विकास सहायता परियोजनामा सहयोग हामी सबै राष्ट्रको चाहन्छौँ, सबै राष्ट्रले सहयोग गरेका छन्, यसका लागि त हामीले धन्यवाद नै दिएका छौँ।
Thank you so much Vishnuji, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद ऋषि।